प्रस्तुतिमा आउँदै हुनुहुन्छ आँसु बलिन्द्र धारावाहिक बेछन्द कवि उल्का प्रसाद। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
मेरो कविताको शीर्षक छ सरकार साइलोलाई संरक्षण गर। बहु सन्तानलाई दुई सन्तानमा झार्ने चलन साँच्चै कसले चलायो होला? मान्छेलाई नि पशुलाई झैँ खसी पार्ने चलन राणाले सुरु गरे भनौँ भने आफै जानिया शासन जान कमको प्रस्ताव गर्ने कुरै भएन। राजाले गरे भन्दा भित्रेनी बाहिरिने ल्याइते ब्याइते पाइते काइते बाबा ठाकुरी हो श्रीमती नै कति कति यस्ताले सन्तान चाहिँ दुई मात्र भन्ने कुरै आएन। भोटर्सकै लागि 50 लाख विदेशीलाई नागरिकता दिने काङ्ग्रेसले भोटर्स घट्न यो निर्णय किन गर्थ्यो? भगवानमा आस्था नराख्ने कम्युनिस्टले झन् दुई सन्तान ईश्वरको वरदानमा त के विश्वास गर्थ्यो? सङ्कटा प्रसाद भट्टराईले परिवार नियोजन गरेको भए चौथो छोरा कृष्णप्रसाद भट्टराई कसरी जन्मन्थे? पुङ्करनाथले दुई सन्तानमा विश्राम लिएका भए जन्तरे झलनाथ कहाँ हुन्थे? कृष्णप्रसाद कोइरालाले बन्ध्याकरण गरेको भए तेस्रो सन्तान गिरिजाको अस्तित्व के हुन्थ्यो? आफ्नै पहिचान हराउने प्रस्ताव यी नेताले किन गर्ने शङ्कै रहेन। झन्डै आधा दर्जन सन्तान हुने प्रचण्डको प्रस्ताव भए झन् कसैले सुन्ने कुरै भएन। होइन, यी मान्छेले सिके चाहिँ कहाँबाट? धर्मबाट सिके भनौँ भने दक्ष प्रजापतिले दुई सन्तान जन्माएको भए न सतीदेवी न स्वस्थानी, राम र लक्ष्मण मात्र सन्तान भए न रामायण न राम वनवास जाने, पाँच पाण्डवमा दुई मात्र भए महाभारत हुन्थेन। कृष्ण नभए कृष्ण चरित्र कसरी सुन्थेन? कृष्ण चरित्र हुन्थेन भने जिसस क्राइस्टले इसाई धर्म प्रतिपादन गर्न सक्नुहुन्थेन। मुस्लिम त झन् बहुसन्तानका पक्षपाती, यिनीहरूले नजाति गर्ने कुरै भएन। विज्ञानबाट सिके भनौँ भने निसन्तानबाट सन्तान खोज्ने, टेस्टट्युब बेबीको जन्म दिने, मान्छेकै विकसित रूप रोबोटको आविष्कार गर्ने, यस्तो विज्ञानले मान्छेकै उत्पादन रोक्ने शिक्षा नदिनुपर्ने हो। होइन, साँच्चै यो गम्भीर कुराको प्रतिपादन कहाँ चाहिँबाट भयो? प्रतिपादन कहाँ चाहिँबाट भयो? यदि बाबु बाजेले बन्ध्याकरण गरेको भए माधव नेपाल यति बेला माकुराको जुनी बस्दै हुन्थे, गगन थापा गगन साप भएर कतिलाई डस्दै हुन्थे, शेरबहादुर स्यालको खाजा हुन्थे, ज्ञानेन्द्र जङ्गलको राजा हुन्थे। यसरी नै 3 करोड नेपालीको 3 पुस्ते हेऱ्यो भने कतै न कतै तेस्रो सन्तान जोडिन्छ। यसरी नै 3 करोड नेपालीको 3 पुस्ते मात्रै हेऱ्यो भने कतै न कतै तेस्रो सन्तान जोडिन्छ। हो, यहीँनिर 3 मिनट टक्क अडिएर सोच्नुहोस् त, कता कता मोडिन्छ, कथा कता मोडिन्छ। दुई सन्तान ईश्वरका वरदान, यो नाराले यौन गतिविधि र गर्भधारण घटेको छैन, केवल गर्भपतन बढेको छ। र त आज लाखौँ दिदीबहिनीलाई स्तन र पाठेघरको क्यान्सरले जकडेको छ। त्यसैले म भन्छु जन्माइदिनुहोस् घ्याम्ताङ कि घ्याम्ताङ बच्चा, लिन्छौ के को चिन्ता, प्लस टूसम्म निशुल्क शिक्षा छँदैछ, त्यसपछि त्यही धितोमा सरकारले ऋण दिन्छ। होइन भने साइला जोडिएका सयौँ कालजयी गीतहरू मर्न सक्छन्। हाम्रा सन्ततिले साइला काइला कुन चराको नाम हो भन्दै प्रश्न गर्न सक्छन्। मेरो कुरा सुनेर कतिजना सेन्टी भयो होला, कन्डम दोकाने, एबर्सन क्लिनिक र बन्ध्याकरण डाक्टर एन्टी भयो होला। अब यिनीहरूसँग मेरो कतै जम्का भेट हुन सक्छ, यही न्युमा मुठभेट हुन सक्छ, त्यसैले मलाई सुरक्षा थ्रेट हुन सक्छ। त्यसैले सरकार मेरो कुरा सही गलत गम्भीर भएर खुट्याइयोस्। भावी सन्तति र गतिको रक्षाको लागि म साइलोलाई बस्नलाई नारायण हिटी, खानालाई रोजीरोटी र भातको लागि भान्से, सहयोगको लागि मान्छे, सुरक्षाको लागि 100-150 सुरक्षाकर्मी र वार्षिक बजेट छुट्याइयोस् भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।